अहिले लागु पदार्थ दुर्व्यसनीहरूको सङ्ख्या कैलाली जिल्लामा बढिरहेको छ। त्यो मध्ये पनि कलिला किशोरहरू यसको शिकार बढी भइरहेका छन्। यसको कारण के हो?
अब अहिले हेर्ने हो भने कैलाली जिल्लामा लागु पदार्थको स्थिति भित्रभित्रै के एकदम यो भुसीमा लागेको आगो हुन्छ नि, हो सेम त्यही टाइपले नै सल्किँदै गइरहेको छ।
भुसको आगो जस्तै छ।
पहिला आजभन्दा 4-5 वर्ष पहिला सुईद्वारा लागु पदार्थ प्रयोगकर्ताहरूको जमात बढी थियो होइन। अहिले 3-4 वर्ष यता सुई नभइकन, सुई सिरिन्ज नभइकन ब्राउन सुगर अनि यो अरू अन्य ट्याब्लेटहरू, कोरेक्सहरू, ओपिडोलहरू, यस्ता यस्ता किसिमका यी लागु पदार्थहरू, अनि यो चाहिँ थोरै मात्रामा सजिलोसँग देखिने, त्यति ऊ पनि नभइरहेको कारणले गर्दा अनि यो स्कुले भाइ बहिनीहरूले होइन कुनै साथीभाइको लत देखासिकीमा होइन अब यो खाइरहेको देखिन्छ, साथी सङ्गतहरू लागेर साथीभाइहरूको देखासिकीमा खाइरहेको पनि देखिन्छ होइन। कसै कसैले आफूलाई अब अरूभन्दा भिन्न एक्स्ट्रा बनाउनका लागि होइन अनि अलिकति दादागिरी यो खायो भनेपछि ए फुर्ती आउँछ होइन, ट्यालेन्ट हुन्छ भन्ने त्यो एक किसिमको अफवाह फैलिरहेको कारण, त्यो कारणले गर्दाखेरि पनि प्रयोग गरिरहेको देखिरहेको पाइन्छ।
जस्तो यो जो लागु पदार्थ प्रयोगकर्ताहरू छन् उनीहरू नै विक्रेता पनि भएका छन् अहिले पछिल्लो समयमा।
हजुर,
त्यसका कारणले सजिलै कलिला किशोरहरूलाई पनि उनीहरूले नसामा लत पारेर पछि उनीहरूलाई नै बिक्री गरिरहेको कुरा पनि छन्,
यो अहिले हामीले यसो यो फिल्डमा काम गरे अनुसार हामीहरूले यसो यो रिचमन्ड फेलोसिप कैलाली लागु पदार्थ पुनर्स्थापन केन्द्र यहाँ मात्रै सञ्चालन भएको हामीले 13 वर्ष भयो यो लागु पदार्थको क्षेत्रमा काम गरिरहेको। पहिलाको जस्तो केटाहरू आफ्नो लागि प्रयोग गर्नलाई ल्याउने, त्यसबाट केही मात्रामा केही परिणाममा ती चिजहरू बेच्ने, केही चाहिँ आफूलाई प्रयोग गर्ने त्यो चाहिँ थियो। तर अहिले अब त्योभन्दा पनि त्यसरी ती साथीहरूबाट कोही कसैले अलिकति केही कुराहरू गर्यो भने गर्यो, साथीहरूबाट भन्दा पनि यो अहिले एक किसिमको गिरोह नै
सक्रिय भएको छ।
सक्रिय भएको छ कि यो गिरोह नै सक्रिय भएको छ। यो भारतदेखि नै अहिले हेर्नुहुन्छ भने पहिला हाम्रो यो पहाडतिर माथि माथिसम्म हुँदैन थियो, अहिले तपाईँको बुडर, अछाम, बझाङ, बैतडी, बाजुरा विभिन्न ठाउँबाट म कहाँ अहिले लागु पदार्थको कुलतमा फँसेका मानिसहरू आइरहनु भएको छ उपचारमा बस्नलाई होइन। त्यहाँ त्यहाँसम्म गएर पनि उनीहरूले यो लागु पदार्थ पुगाइरहेको छ कि।
यो लागु पदार्थ भित्र्याउनमा कुन चाहिँ गिरोह सक्रिय छ, तपाईँको जानकारी कस्तो छ?
अब लागु पदार्थ यो भित्राउनको लागि यो भारतीयहरूको नै एकदमै चलखेल बढी हो यहाँ होइन।
तिनीहरूबाट कसरी जोगिने?
भारतीय तस्करहरू, भारतीय यसको लागि त सरकारी नीतिहरू नै एकदमै प्रष्ट र कडाइ हुनुपर्छ होइन। अब यो सरकारी संयन्त्र नै अलिकति राम्रो बलियो भएन अनि यो सम्बन्धी कडा कानुन ल्याइएन भने त यसरी नै दिन प्रतिदिन हाम्रा देशका युवाहरू लागु पदार्थको कुलतमा फस्ने, अकालमै यो लागु पदार्थको कारणले ओभरडोज भएर अकालमै मृत्यु हुने त्यो सम्भावनाहरू हुने त होइ हो।
खुला सिमानाका कारणले यो समस्या न्यूनीकरण गर्न हामीलाई गाह्रो भयो भन्छ प्रहरी प्रशासनले।
खुल्ला सिमानाको त अब एउटा सबैभन्दा ठुलो कुराहरू त्यो हो। दोस्रो कुरा प्रहरी प्रशासनद्वारा पनि अलिकति कडाइका साथमा के होइन, जस्तो यदि बेचबिखन गर्ने त्यस्तो गिरोहलाई कारवाही कडा रूपमा गरिदियो भने अर्को मान्छे ए यस्तो हुन्छ है, यो देशको कानुन यस्तो छ, यहाँ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। तर कता कति यो अलिकति थमथम्याउने र अनि अलि हलुका रूपमा कारबाहीहरू भइरहेको कारणले गर्दाखेरि पनि यो चाहिँ बढ्दै गइरहेको चाहिँ देखिन्छ।
अनि अहिले जति पनि प्रयोगकर्ताहरू छन्, विक्रेताहरू पनि छन्, ती विक्रेता अथवा प्रयोगकर्ता जसले हाम्रो बालबालिकाहरूलाई, किशोरहरूलाई लागु पदार्थ दुर्व्यसनको लतमा फसाइरहेका छन्, उनीहरूबाट जोगिन समाजले, समाजका अभिभावकहरूले, शिक्षकहरूले कसरी चाहिँ भूमिका निभाउने, कसरी थाहा पाउने?
अब यस्तो लागु पदार्थको कुलतमा फसिसक्यो भने अलिक भिन्न किसिमको एक्टिभिटिजहरू चाहिँ भइरहेको नै हुन्छ कि। स्कुलमा पनि पहिला रेगुलर आउने विद्यार्थीहरू कि रेगुलर आएको छ कि छैन, त्यो स्कुलमा शिक्षकहरूले गरिरहनु पर्यो। पहिला राम्रोसँग पढ्ने, रिसाहा स्वभाव नगर्ने, जुन कुराहरू भन्यो त्यो मान्ने विद्यार्थी अहिले आएर स्कुलमा शिक्षकहरूसँग नै झग्डिने, जोसिने, त्यो किसिमको एक्टिभिटिजहरू गरेर आउन सक्छ। नसाको कुलतमा फस्न लाग्यो भने एक टाइपको त्यो एक्टिभिटिजहरू, अनि झोक्र्याएर बस्ने, क्लासहरू छोड्न खोज्ने होइन, अनि कहिलेकाहीँ झगडालु गतिविधिहरू गर्ने। अब त्यस्तो किसिमको केही कुराहरू छन् भने आखिर किन त्यो बच्चाले त्यस्तो गरिरहेछ, उसको अभिभावकलाई बोलाएर तपाईँहरूले पनि अलिकति विचार गर्नुहोस्, यो यसको सिम्टमहरू हो होइन, यसलाई हामीले समयमा सुधार्नुपर्छ भनेर अभिभावकहरूलाई बोलाएर अभिभावकहरूसँग सरसल्लाह गरेर त्यस्तो किसिमको भाइहरूलाई होइन तुरुन्त सुरुको अवस्थामै नै होइन उपचार केन्द्रमा केही दिनका लागि राखेर उसलाई उसको जीवन बुझाइदिएर होइन त्यो फेरि ट्र्याकमा ल्याउनुको विकल्प नै छैन कि।
जस्तो यो बच्चाहरू पनि अहिले जो लतमा फसिराखेका छन् उनीहरूलाई टार्गेट गरेर एउटा गिरोह नै सक्रिय भएको यहाँले नै भन्नुभयो। तिनीहरूबाट जोगिन, जस्तो त्यो किशोरहरूलाई थाहा हुँदैन मैले यो लतमा फस्यो भने मलाई कस्तो खालको समस्या हुनसक्छ भनेर, उनीहरूले त्यति बुझेका नै हुँदैनन्। अहिले तपाईँले उनीहरूलाई सम्झाइदिँदाखेरि कसरी चाहिँ सम्झाइदिनुहुन्छ, किन चाहिँ यो लतमा फस्नु हुँदैन, कस्ता मान्छेहरूबाट सावधान रहने, कस्ता मानिसहरूको सङ्गत नगर्ने, बताइदिनुहोस् न।
खास के भन्नुहुन्छ भनेपछि कुनै पनि भाइ बहिनीहरू, अब स्कुल पढ्ने भाइ बहिनीहरू होइन, उनीहरूलाई म त सबैभन्दा पहिला कुरा के भन्छु भने लागु पदार्थ भनेको एकदमै नराम्रो कुरा हो होइन। कुनै पनि किसिमको लागु पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीलाई असर पुर्याएर विभिन्न किसिमको मानसिक रोगहरू निप्त्याउने र त्यसपछि शारीरिक, आर्थिक होइन, एउटा सामाजिक, भौतिक सबै कुराबाट नै नष्ट गर्ने चिज हो। यो लागु पदार्थको अन्त्य भनेको नै आजसम्म कोही पनि मान्छेहरू लागु पदार्थ खाएको मान्छे ठुलो भएका छैनन् होइन, पढेर विद्वान भएका छैनन्, कुनै आविष्कार गरेका छैनन् होइन। लागु पदार्थको कुलतमा फँसेका मानिसहरू जस्तो सुकै धनी सम्पन्न परिवारको मान्छे भयो भने पनि अन्तत लागु पदार्थको अन्त्य भनेको कि सडकै हो कि जेल हो होइन, कि हस्पिटलको बेड कि मृत्यु, योभन्दा अन्त्य केही पनि छैन होइन।
कि मृत्यु।
यो लागु पदार्थ खाएर कोही पनि मान्छेहरू राम्रो भएको छैन होइन। अहिले कसैले उक्साएर, कसैले सिकाएर, कसैको लहलहीमा लागेर उसले लागु पदार्थ खान्छ भने जीवनभर पस्ताउनु र रुनुको केही हुनै छैन, त्योभन्दा अरू केही छैन। त्यसकारण यो चिज म खाँदैन भनेर त्यस्ता नराम्रो साथीहरूको सङ्गत छोड्ने। यदि कोही भाइहरू त्यो कुलतमा फस्नुभएको छ भने पनि तुरन्त आएर सल्लाह लिएर होइन, बरु केही दिनको लागि भयो भने पनि बसेर त्यो चिज कहिले खान्न भन्ने प्रतिबद्धता गरेर एउटा आफ्नो राम्रो जीवनयापन गर्नुको सोच विचार लिएर अगाडि बढ्नुपर्छ। म त्यही सल्लाह दिन चाहन्छु।
जस्तो सानसानो फुच्चेहरूले उनीहरूले समाजमा आफ्नो दाइ मानेका व्यक्तिहरू जो हुन्छन् उनीहरूबाट नै यो गाँजा खाने, अत्तर खाने लगायत त्यसपछि ट्याब्लेट खाने कुराहरू सिकिराखेको हुन्छ। त्यस्तो मान्छेहरूबाट तिनीहरूको सङ्गत चाहिँ कसरी छुटाउन सक्छ एउटा बच्चाले आफ्नो?
त्यही अब यी सबै कुराहरूको लागि त होइन अभिभावकहरूको पनि सबैभन्दा ठुलो भूमिका हुन्छ। आफ्नो बच्चाहरूलाई बेला बेलामा अभिभावकहरूले होइन, अनि त्यो देशकोमा भनौँ न अब शिक्षामा पनि लागु पदार्थ सम्बन्धी शिक्षा कार्यक्रमहरू होइन, यो HIV सम्बन्धी लागु पदार्थ सम्बन्धी शिक्षा कुराहरू समावेश गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। यसबाट हुने हानि नोक्सानीको बारेमा सानै बेलाहरूदेखि नै उनीहरूलाई बच्चाहरूलाई सचेत बनाएर यसले यस्तो किसिमको नोक्सान गर्छ, यो यस्तो हो, हामीले यो खानु हुँदैन भन्ने कुराहरूको एउटा ज्ञान चेतना हाल्नुपर्छ होइन। सरकारी स्तरबाट पनि त्यो हुनुपर्छ। अब त्यस्तो किसिमको कुलतमा फसिएका भाइहरूले पनि होइन, यदि त्यस्तो छ, समस्यामा छ भने आफ्नो बाबाआमालाई भनेर हुन्छ या अभिभावकलाई भनेर हुन्छ होइन, जसरी हुन्छ बरु केही दिनको लागि भयो भने पनि आएर बसेर उपचार गरेर गयो भने नै ठिक हुन्छ जस्तो मलाई लाग्छ।